यो वर्षमा परमेश्वरले लुट्ने कुरालाई डिक्लेयर गर्नुभयो र यो वर्षमा आउँदै गर्दाखेरि परमेश्वरले लुट्ने वर्ष, तिमीहरूले लुटका मालका भाग लिनेछौ, तिमीहरूले लुट्नेछौ, तिमीहरूले लुटका माललाई पाउनेछौ। हामीलाई फेरि पनि यसरी यो ठाउँमा ल्याइराख्नु भएको छ अनि हामी यसरी शक्तिशाली दिनमा अनि उहाँको उदेकको दिनमा हामी प्रवेश गरेका छौँ। पक्कै पनि तपाईँहरूको जीवनमा परमेश्वरले आशिष खनाइराख्नु भएको छ भन्ने कुरा म विश्वास गर्दछु। आमेन। हामी चाहिँ लुट्ने वर्षमा छौँ अनि 2026 परमप्रभुले चाहिँ बोल्नुभयो कि यो वर्ष चाहिँ लुट्ने वर्ष हो। जसै हामी त्यो कुरालाई हेर्दै थियौँ अनि लुट्ने कुरा चाहिँ कहाँबाट सुरु हुन्छ भन्दाखेरि जब हामी परमेश्वरको उपस्थितिमा उहाँसँग बस्न थाल्छौँ अनि त्यहाँबाट चाहिँ लुट्ने कुरा चाहिँ सुरु हुन्छ भनिकन वचनले भन्छ। जसै हामी यशायाह 33:23 हेरिराखेको कुरा अनि त्यो कुरालाई यो वर्षमा हामी त्यो कुरा रिमेम्बर गरिराख्ने, त्यो कुरालाई मेडिटेट गरिराख्ने कुरा गरिराखेका थियौँ अनि यो कुरालाई आज यस बिहानीमा फेरि पनि हामी त्यो कुरालाई चाहिँ सबैजना मिलिकन घोषणा गर्नेछौँ है। म सँगसँगै तपाईँहरूले भन्न सक्नुहुन्छ है। तब प्रशस्त लुटको माल बाँडिनेछ, लङ्गडाहरू समेतले लुटका मालका भाग लिनेछन्। आमेन। यो लुटको माल भन्ने कुरा नि, अब लुट्ने कुरामा हामी आउँदै गर्दाखेरि अब परमेश्वरले भनिराखेको कुरा यसमा चाहिँ कति पुरानो विश्वासी हो त्यसले बढी लुट्ला कि अथवा नयाँ विश्वासी हो त्यसले कम लुट्ला कि, त्यस्तो हुँदैन। तर परमेश्वरमा जो व्यक्ति साँच्चीकै उहाँसँग रहेको हुन्छ, उहाँसँग बसिराखेको हुन्छ, त्यो व्यक्तिको जीवनमा चाहिँ लुट्ने कुरा चाहिँ देखिन थाल्छ। आजको दिनमा आउँदै गर्दाखेरि 19औं दिनमा हामी रन भइराखेका छौँ भने परमेश्वरले दिन प्रतिदिन शक्तिशाली आफ्नो कार्यलाई गरिराख्नु भएको छ अनि त्यो कुराहरू हामी देखिराखेका छौँ। हामीले थुप्रो कुराहरू आत्माको आयाममा धेरै कुराहरू चाहिँ लुटेका छौँ अनि त्यो कुराहरू चाहिँ देखिराखेको छ। यो वर्षमा परमेश्वरले लुट्ने कुरालाई डिक्लेयर गर्नुभयो। विशेष गरी प्रार्थना गर्दै गर्दा आएको कुरा चाहिँ विगत वर्षहरूमा हामीले थुप्रो कुराहरू बिर्सी पठाएका थियौँ अथवा हामीले प्रार्थनामा वचनमा कम समय बिताइराखेका थियौँ, थुप्रो कुराहरू भइराख्यो र यो वर्षमा आउँदै गर्दाखेरि परमेश्वरले लुट्ने वर्ष, तिमीहरूले लुटका मालका भाग लिनेछौ, तिमीहरूले लुट्नेछौ, तिमीहरूले लुटका माललाई पाउनेछौ भन्दै गर्दाखेरि हामीले हाम्रो जीवनमा प्रार्थनाको जीवनलाई लुट्नुपर्छ, वचनको जीवनलाई लुट्नुपर्छ भन्ने कुराहरू आइराखेको थियो। सो मेनी टाइम्स नै हामी वचनलाई जस्तै हामी प्रेमको बारेमा पढ्दैछौँ, त्यो कुरालाई निहाल्दैछौँ भने हामीले त्यो कुरालाई पुरा पुरा लुट्नुपर्छ भनेको, हाम्रो जीवनमा पुरा पुरा त्यो देखिनुपर्छ भनेको। यदि हाम्रो जीवनमा वचनलाई हामीले यो वर्षमा लुटेनौँ भने नि, अब म केही घटनाहरू हेर्नेछु, त्यसपछि हाम्रो हालत त्यस्तै हुन्छ। यदि हामीले प्रार्थनामय जीवनलाई हामीले यो वर्षमा लुटेनौँ भने नि, लुट्ने कुरा गर्दै गर्दाखेरि धन सम्पत्ति लुट्ने भनेको होइन, स्वर्गको कुरालाई लुट्ने अनि आत्मा, धेरै आत्मा कटनी गर्ने भनेको, धेरै आत्माहरूलाई प्रभुमा ल्याउने भनेको, प्रार्थनामय जीवनमा जिउने भनेको, वचनको जीवन जिउने भनेको। तपाईँलाई लुट्ने कुरा ए परमेश्वरले लुट्ने भन्नुभएको छ हो, त्यो कुराहरू कुनै ब्लेसिङ पनि हामीले प्रशस्त मात्रामा लुट्लाउँ, तर त्योभन्दा माथि स्वर्गको कुरा लुट्नलाई परमेश्वरले हामीलाई यो वर्षमा ल्याउनु भएको छ। आमेन। त्यो कुराको लागि हामी खडा भएका छौँ, त्यो कुराको लागि हामी बोलाएका छौँ, त्यो कुराको लागि हामी यस ठाउँमा उभिएका छौँ। तपाईँको बुझाइ चाहिँ गलत नभएको होस्। हामी लुट्ने वर्षमा छौँ भन्दै गर्दाखेरि हामी थुप्रो कुराहरू हामी स्वर्गको कुराहरूलाई लिँदै गर्दाखेरि, स्वर्गको कुराहरूमा जिउँदै गर्दाखेरि परमेश्वरले हामीलाई चाहिएको सबै कुराहरू त दिनु नै हुन्छ। तर हामीले बुझ्न पर्ने कुरा चाहिँ, हामी विश्वासीले बुझ्न पर्ने कुरा चाहिँ, हामीले चाहिँ कति चाहिँ वचनलाई लुट्दैछौँ। वचनलाई लुट्नु भनेको फेरि हामी वचनलाई कति खाँदैछौँ भनेको, कति हाम्रो जीवनमा वचनको कुराहरू हुँदैछ भनेको, वचनमा हामी कति जिउँदैछौँ भनेको।
लुट्ने कुरा सामान्य छैन। हामी जब परमेश्वरमा पुरा पुरा रीतिले उहाँलाई पछ्याउन थाल्छौँ, उहाँको उपस्थितिमा बस्न थाल्छौँ, जब हामी तयारी अवस्थामा हुन्छौँ अनि स्वर्गको कुरा हामी लुट्न थाल्छौँ। स्वर्गको कुरा लुट्दै गर्दाखेरि हामी फाइनल हार्भेस्ट हामी धेरै आत्माको कटनी गर्न सक्छौँ। आमेन। जसै हामी उत्पत्ति 27को 27देखि हामी तलतिर हेर्दै जानेछौँ। म यहाँ पढ्नेछु, तपाईँहरूले मलाई सुन्नुहोला। सबैजना तपाईँ निकाल्न पनि सक्नुहुन्छ अथवा मलाई ध्यान दिएर सुन्न पनि सक्नुहुन्छ। उत्पत्ति अध्याय 27को 27लाई हामी हेर्नेछौँ। याकुब नजिक गएर आफ्ना पितालाई मही खाए अनि इसहाकले तिनका लुगाको गन्ध सुँघेर यसो भनी आशिष दिए, हेर, मेरो छोराको बासना परमप्रभुले आशिष दिनुभएको खेतको बासना जस्तै छ। परमेश्वरले तँलाई आकाशको शीतबाट र पृथ्वीको प्रचुरताबाट धेरै दाखमद्य र अन्न देऊन्। जाति जातिले तेरो सेवा गरून् र मानिसहरूले तँलाई दण्डवत गरून्। तेरा दाजुभाइहरूमाथि तेरो प्रभुत्व होस् र तेरी आमाका छोराहरूले तँलाई दण्डवत गरून्। तँलाई सराप्नेहरू सबै श्रापित होउन् र तँलाई आशिष दिनेहरू सबैले आशिष पाउन्। आमेन। अनि यहाँ यो घटनालाई हेर्दै गर्दाखेरि याकुब चाहिँ तयारीमा थियो भन्ने कुरा चाहिँ बुझिन्छ। यदि त्यो कुराको लागि ऊ एबल थिएन, त्यो कुराको लागि ऊ सक्षम थिएन भने नि यो कुराहरू उसले गर्न सक्थेन। एसाबलाई दिनुपर्ने अधिकार चाहिँ, एसाबलाई दिनुपर्ने आशिष चाहिँ इसहाकले किन याकुबलाई दियो भन्दै गर्दा ऊ त्यो कुराको लागि इलिजिबल थियो, त्यो कुराको लागि एबल थियो, त्यो कुरा पाउनका लागि याकुब चाहिँ एबल थियो भनेको वचनमा हामी हेर्दै गर्दा यो कुरा थाहा लाग्छ कि याकुब चाहिँ एसाब भन्दा सक्षम थियो त्यो कुराको लागि, त्यो कुरा पाउनको लागि। मैले अघि पनि भने, हामी कति पुरानो विश्वासी हौँ भन्ने कुराले हामी त्यो कुराले डिटरमाइन गर्दैन, तर हामी कति परमेश्वरको उपस्थितिमा हामी आत्माको आयाममा तयारी छौँ भन्ने कुराले हामी लुटको माललाई लुट्न सक्छौँ। यहाँ वचनमा स्पष्ट तरिकाले लेखिएको छ कि इसहाकको मर्ने बेला आएको हुन्छ अनि त्यति बेलामा चाहिँ इसहाकले भन्छ कि कुनै शिकार लिएर मलाई तरकारी बनाएर देऊ अनि म मरुला। त्यति बेलामा हुँदै गर्दाखेरि याकुब चाहिँ फुल्ली तयारीमा थियो। उसलाई त्यो कुराहरू थाहा भयो अनि ऊ त्यो कुराको लागि तयार हुन थाल्यो। यदि ऊ पनि ए मैले जितिहाल्छु गरिहाल्छु भनेको भए उसले त्यो कुराहरू पाउन सक्थेन, तर याकुब तयार भएको कारणले गर्दाखेरि यहाँ भनेको छ नि 27, 28, 29 पदमा हामी हेऱ्यौँ भने उसले जुन एसाबले पाउनुपर्ने अधिकारको कुरा, त्यो राइटको कुरा थियो नि, अथोरिटीको कुरा थियो नि, सबै कुरा उसले चाहिँ याकुबले चाहिँ पाएको छ। अनि हामी लुट्ने वर्षमा आउँदै गर्दाखेरि पनि हामी सन्चै बस्यो, हामी तयारी पनि भएनौँ, हामी वचन नि पढेनौँ, प्रार्थना नि गरेनौँ, परमेश्वरको उपस्थितिमा पनि बसेनौँ भने अनि कसरी हामी लुटको माललाई चाहिँ बटुल्ने, कसरी लुटको हामी चाहिँ लुट्न सक्ने? त्यही भएर परमेश्वरको वचनले भन्छ कि हामी चाहिँ तयारीमा बस्नुपर्छ, हामी चाहिँ त्यो कुराको लागि तयार हुनुपर्छ, हामी चाहिँ त्यो कुराको लागि एबल हुनुपर्छ। कुनै ड्राइभरलाई उसले गाडी चलाउन नजान्दासम्म उसलाई लाइसेन्स दिइँदैन। त्यसै गरी हामी लुट्नको लागि पनि यदि हामी आत्मामा तयार छैनौँ भने, वचनमा तयार छैनौँ भने, प्रार्थनामा तयार छैनौँ भने हामी सक्दैनौँ लुट्न, हामीलाई गाह्रो पर्छ। यदि हामी त्यो कुराको लागि तयार भएनौँ भने हाम्रो हालत कस्तो हुन्छ, म तल पढ्दै जानेछु। 30 पददेखि तलतिर हामी पढ्दै जानेछौँ। इसहाकले आशिष दिइसक्ने बित्तिकै याकुब आफ्ना पिता इसहाकको उपस्थितिबाट निस्केर गएका मात्र थिए। उनका दाजु एसाव शिकारबाट आइपुगे। उनले पनि स्वादिष्ट तरकारी तयार गरेर आफ्नो पिता कहाँ ल्याएर उनले आफ्नो पितालाई भने, बुबा उठेर आफ्नो छोराले ल्याएको शिकार खानुहोस् र मलाई आशिष दिनुहोस्। उनका पिता इसहाकले उनलाई सोधे, त चाहिँ को होस्? उनले उत्तर दिए, म तपाईँको जेठो छोरा एसाव हुँ। इसहाक भयानकसँग कामेर भने, त्यसो भए त्यो को थियो जसले शिकार गरेर यहाँ म कहाँ ल्यायो र ती आउन अघि नै मैले त्यो सबै खाएर त्यसलाई आशिष दिइसके? हो, त्यो चाहिँ आशीर्वादी हुनेछ। 34 पद, जब एसावले आफ्ना पिता इसहाकका यी कुरा सुने तब उनी अत्यन्तै विह्वल भई चर्को स्वरले रोएर आफ्नो पितालाई भने, बुबा, मलाई पनि आशिष दिनुहोस्। तर इसहाकले भने, तेरा भाइ छल गरेर आयो र तैँले पाउने आशिष लगिहाल्यो। एसावले भने, त्यसको नाउँ याकुब राखिएको के ठिकै होइन र? किनभने त्यसले मलाई दुईपल्ट ठगिसक्यो। त्यसले मेरो ज्येष्ठ अधिकार हर्यो र अहिले मैले पाउने आशिष पनि लग्यो। उनले फेरि भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेडा राख्नु भएको छैन? इसहाकले एसावलाई जवाब दिए, हेर, मैले त्यसलाई तेरो मालिक तुल्याइसकेँ र त्यसका सबै दाजुभाइहरूलाई मैले त्यसका दास तुल्याएँ। अन्न र दाखमद्यले मैले त्यसलाई तृप्त पारेको छु। अब तेरो निम्ति म के गर्न सक्छु र छोरो? एसावले आफ्ना पितालाई भने, तपाईँसित एउटै मात्र आशिष छ, तपाईँसित एउटै मात्र आशिष छ र मेरो बुबा, मलाई पनि त आशिष दिनुहोस्। अनि एसाव डाको छोडेर रोए। अनि यो घटनाहरू हेर्दै गर्दाखेरि जसै हामी 30 पददेखि तलतिर हेर्दै जान्छौँ, अनि यहाँ हेर्दै गर्दा थाहा लाग्छ कि एसाव चाहिँ तयारी थिएन, धेरै ढिला भइसकेको थियो। यदि हामी यो वर्षमा लुट्न पर्ने कुरा लुटेनौँ भने नि हामी पछुताउनु बाहेक, हामी त्यो कुराको लागि रुनु बाहेक केही पनि हुँदैन। एसावले धेरै ढिलो गरिसक्यो, ऊ त्यो कुराको लागि रेडी थिएन, अनि त्यो कुराको लागि ऊ तयारी नै नभएको कारणले गर्दाखेरि उसले, हामी यहाँ हेर्दै गऱ्यो भने त्यो कुराहरू भेट्टाउँछौँ। याकुबले चाहिँ लुट्यो त्यो अधिकारलाई, याकुबले चाहिँ त्यो आशिषलाई लुट्यो, किनकि ऊ तयारी अवस्थामा थियो। अनि पछाडितिर हेर्दै गयो भने थुप्रो कुराहरू हामी भेट्टाउँछौँ। तर मैले विशेष गरी यो बिहानीमा भन्न खोजेको कुरा चाहिँ हामी कतिको तयारी छौँ भन्ने कुराले चाहिँ हामी धेरै कुरालाई लुट्न सक्छौँ। बिना तयारीमा युद्धमा गयो भने के गर्छ? हार्छ नि। त्यसो गरेर यहाँ पनि एसावको घटनालाई हेर्दै गर्दाखेरि एसाव चाहिँ तयारीमा थिएन, अनि याकुबले त्यो अधिकारलाई पाइसकेको थियो, आशिषलाई पाइसकेको थियो, अनि पछिबाट आएर उसले चाहिँ त्यो कुरा पाउन सकेन। अनि यो वर्ष बित्दा नबित्दा हामी त्यो कुरा लुट्न सकेनौँ भने नि 2027मा जाँदै गर्दाखेरि परमेश्वरले छुट्टै कुरा हाम्रो लागि दिनुभएको हुन्छ। अनि प्रभु म 2027मा लुट्छु भनेर पाउँदैन, पाउँदैन। त्यही भएर हामी चाहिँ कति तयारी हुँदैछौँ, आत्मामा कति तयारी हुँदैछौँ, त्यो कुराले चाहिँ डिटरमाइन गर्छ हामी कति प्लन्डर गर्न सक्छौँ भनेर। मैले फेरि पनि भने, स्वर्गको कुरा लुट्नलाई, स्वर्गको कुरा लुट्नु भनेको आत्माको कटनी गर्नु भनेको होइन, बन्धनमा भएकोलाई छुटकारा दिनु भनेको। यदि हामी त्यो कुरा गर्छौँ भने परमेश्वरको महिमा अझ बढ्ता तरिकाले बढ्न सक्छ।